धनकुटा जिल्ला बुधबारे 6 राजारानी गाउँपालिकाका धनवीर र भद्रीमाया गौतमका कान्छा छोरा हुन् टेकबहादुर गौतम। त्यो उनको बोलाउने नाम हो।
बोलाउने टेकबहादुर
टेकबहादुर। गाउँतिर टेके टेके भन्थे।
टेके भन्थे गाउँतिर, मैले टेके भनेको।
हजुर।
अनि चिनामा चाहिँ रेवत बहादुर।
धनवीरका दुई भाइ छोरा र 6 बहिनी छोरी छन्। दाई ऋषिराम, दिदीबहिनीहरू सीता, देवी, साइली, पवित्रा, काइली, तुलसा र सावित्रा हुन्। 2044 सालको कुरा हो। 13 वर्षका थिए टेकबहादुर। साथीको लहलहीमा घरबाट एकाएक भागे।
दुई भाइ चाहिँ स्वात्तै छिरेर हिँडेर त्यो मगरलाई चाहिँ भेटेर लगे लेटाङबाट।
लगे मगर भेटे। त्यसपछि लिएर उनी सँगसँगै गएका भूपाल गौतम पनि अहिले भेटिएर काठमाडौँमा चाहिँ होटल चलाउँछन् उनले सिन्ना मङ्गलमा, होइन?
छ।
अब मुख्य कुरा तपाईँको छोरा टेकबहादुर टेके, उनी चाहिँ
करिब 14 वर्ष पहिले भारत गोरखपुरमा छु भन्दै हिन्दी भाषामा एउटा चिठी आएको थियो।
14 वर्ष जति भइसक्यो
12-14 वर्ष पहिला अगाडि चिठी आयो,
आयो। ऊ हुलाकमा आयो,
म यो ठाउँमा छु भनेर आयो कि के
म गोरखपुरमा छु भनेर आयो।
आयो चिठी?
त्यस ताका बुबा धनवीर बिरामी थिए। छोरो भेटिने आशामा जग्गा धितो राखेर उनले 3000 ऋण लिएर गाउँकै मगर थरका हिन्दी बोल्न जान्ने एकजना साथी लिएर गोरखपुर पुगे।
अनि म निकै बिमार थिएँ, 3000 लोन झिकेर पूर्जा राखेर ल्याएँ। म नि बिमारी भएँ। अनि अब जान्छु बिमारी भएन भनेर लिएर आएँ। सबै हिन्दी बिहारी बुझ्ने मगर 18 वर्ष पुगेको मगरलाई लिएर गएँ, बरै मगर लिएर गएँ। गयौँ, अब इटरीबाट गाडी बुकिङ गऱ्यौँ। अनि सुनौली पुगेपछि छङ्ग उज्यालो भयो। त्यहाँबाट गोरखपुर गयौँ। त्यहाँबाट एक ठाउँमा जुन बाबुराम भन्ने भट्ट रहेछ एउटा, त्यो चाहिँ हाम्रो नेपाली जान्दो रहेछ। अनि त्यो हामीहरूलाई सुत्न बस्न देऊ भनेर अलिकति चिउरा पनि बोकेको थियो, खायौँ न हामीले, झोलामा राखेको थियो। अनि सुत्न बस्न छैन यहाँ भन। अनि एउटा खाटसाट भएको रहेछ एक ठाउँ, त्यहाँ सुतेको। अब पुसको ठन्डी सक्यौँ न। अनिखेरि कोही कोहीले भने लु धर्मशाला जाइए, धर्मशाला जाइए भने। मेरो सोचाइ चाहिँ अब नेपालीहरू आउँछन् होला, मनको कुरा, त्यहाँ गफ गरेर नि रात काट्छौँ भनेर गयौँ। अब बिजुली बत्ती बलेको उज्यालो जाँदाखेरि धर्मशालामा पुग्यौँ। अनि त्यहाँ बसेपछि मजाले दाल भात सबै खाना यति गद्दीमा सुत्न दिए, सुत्यौँ। अनि अब मगर त हिन्दी बिहारी सबै बुझ्ने, लिएर गएको, कति पैसा भयो म तिर्छु भने, पैसा लाग्दैन हाम्रो धर्मशाला हो भन्नु।
बुबा आएको खबर पाएपछि टेकबहादुर त्यहाँबाट भागे।
परसम्म दरी ओछ्याएको रहेछ, 10-12 जना उसका नोकर सुतेका रहन्, ठुलो 7 तले घर रहेछ, हात्ती पनि रहेछ। अनिखेरि बस्यौँ। अनि
त्यहाँको अलिकति धनीमनी के घरमा, जमिनदारकै घरमा उहाँ हुनुहुँदो रहेछ।
रहेछ। अनिखेरि हामी बिहानै पुग्यौँ। ती उसका नोकर चाकरले चाहिँ भने हाम्रो बेटा आएको छ अरे, अब भाग्छ भन्ने थाहा भएन हामीलाई, पक्का भाग्छ भन्ने थाहा छैन,
अब उसले चिठी लेखेर पठाएको छ, यहाँ छु भन्ने भएको छ।
पठाएको छ, भएको छ।
अनि तपाईँलाई लाग्यो मेरो छोरोले बाउ खोज्यो, घर खोज्यो भनेर जानुभयो क्या तपाईँहरू पनि, होइन?
गएँ गएँ,
त्यो एउटा विश्वास पनि भयो, मेरो छोरो भाग्ला भन्ने पनि परेन तपाईँलाई, होइन?
परेन परेन।
अनि जाँदाखेरि के भयो?
जाँदाखेरि ती नोकर चाकरले बोला, अनि कहाँ छ बेटा कहाँ छ भनेर हिन्दीबाट सोधो मगरले साथीले, माथिल्लो तलामा सुतेको छ भनौँ। अनि तिनीहरूले लु बोलाइदियो भनेर भने। अनि ती उसका नोकर चाकर 15-20 जना थिए। अनि एउटाले बोलाइदियो, लु बोलाइदियो भन्दाखेरि तेरो बाउ आएको छ आइज भनेपछि स्वात्तै भागेछ।
छोरो भाग्दाखेरि मनमा के लाग्यो तपाईँलाई भन्नु?
है आगो बलाउने आगो, अब यत्रो खर्च आयो, भागो। अनि त्यहाँबाट त्यो मालिक आयो, म त्यो मुखै देखिनँ, मुखै देखिनँ।
छोरोको मुख हेर्न धेरै मन थियो,
अनि माथि टाढामा चढ्दा
मनमा के खेल्यो त्यो बेलामा?
साला अब मेरो छोरो अब आउँदैन होला अब भयो भने मनमा एकदम आगै बलाउने। त्यहाँबाट त्यो
अहिले सम्झिँदाखेरि के हुन्छ?
एकदम हुन्छ, म बिमारी पनि छु, एकदम
बिरामी भएको बुवा मेरो छोरो यति वर्षपछि मलाई भेट्न खोज्यो भने आशा खुसी थियो तपाईँलाई, खुसी लिएर गएको बुवा एक्कासी छोरा भाग्दाखेरि मनमा त आगो बल्यो।
खुसी थियो, आगो बलो।
त्यसपछि निराश भएर धनवीर घर फर्किए।
त्यो छोराको अनुहार नहेरिकन त मलाई तलमाथि नहोस् भन्ने तपाईँको छ, होइन त?
त्यसै छ, त्यसै छ।
आमाले कतिको सम्झिनुहुन्छ छोरालाई?
आमाले झन् धेरै सम्झेको छ। 81 वर्ष पुगी हो आमा, रोगी छ पनि। म 85, अब यो महिना मरेपछि 86 लाग्छु।
आफू जीवित छँदै छोरो फर्केर आइदिए उसको भागको अंश जिम्मा लगाइदिने बुबाको इच्छा छ।
छोरालाई के भन्न मन लागेको छ तपाईँलाई? के छ तपाईँको सन्देश? के भन्न मन लागेको छ भन्नु?
आएर हामीहरूलाई पालन पोषण गर, भएको लटीपट्टि खाओस्। आउनु भनेर फेरि भनिरहेको थियो, गइनँ त्यहाँदेखि कसले लाने।
अब तपाईँलाई मैले लाने त्यो ठाउँमा है, त्यो ठाउँ खोज्दै खोज्दै जाने अब हामी,
जाने।
कुरा बुझ्नुभयो? फेरि एकपटक जाने, फेरि भाग्यो भने के गर्ने फेरि?
खै अब जे गर्ला भगवान्ले गर्ला, जे गर्ला। अब उसको मुड कस्तो छ, मुड उसको कस्तो हुन्छ, जहाँ भाग्दैन होला, अब त बुढेसकालै भयो।
ल अब चाहिँ ल तपाईँले भनेअनुसार चाहिँ त्यो ठाउँमा फेरि पुर्याउन सक्नुहुन्छ? ती मगर कहाँ छन् अहिले?
मगर यहाँ पर मधुमल्ला माथि छ,
उनले सक्छन् पुर्याउन त्यहाँ?
पुर्याउँछ त्यसले त, हिन्दी बोल्छ सबै,
उनलाई थाहा छ त्यो ठेगाना थाहा छ?
थाहा छ, देखिया छ।
साउको घर पनि देखाएको छैन उनले?
पोस्ट होला कुशीनगर।
बहिनी साइलीलाई सँगै खेलेको गोठालो गएको सम्झना आउँछ।
हामी सँगै खेलेको, जस्तै अब गाई बाख्रा हेरेको त्यस्तै याद छ, सँगै खेलेको हिँडेको घाँस काट्न हिँडेको त्यही मात्रै याद छ मलाई, खासै याद अरू याद छैन।
त्योभन्दा धेरै तीज तिहार आउँदा दाईको यादले अझै सताउँछ।
मलाई एकदम तिहार तिज दाइलाई एकदम सम्झना आउँछ। तिहार तिजमा चाहिँ
दाइ कुनै न कुनै वर्ष आउनुहुन्छ भन्ने तपाईँलाई लागेको छ?
एकदम लागेको छ हामीलाई। हामीले पनि पुकारिरहेका छौँ, देवी देवता मन्दिरहरू एकदम पुकारिरहेका छौँ।
जेठी दिदी सीता हामीसँग कुरा गर्ने क्रममा भक्कानिएर बोल्नै सकिनन्।
तपाईँको बहिनी पवित्रा गौतम अहिले इजरायलमा हुनुहुन्छ।
हजुर।
उहाँले मलाई एक वर्ष भयो लौ न सर मेरो दाइको हराउनु भएको खोजिदिनु पर्यो भन्नुभएको।
होइन, उसले पनि धेरै प्रयास गरिरहेको छ, अब कहाँ छ मेरो दाइ भनेर होइन, अब कहाँ भेटिन्छ, के गर्दा हुन्छ भनेर धेरै प्रयास गरिरहेको छ। काइँली दाइको बहिनी काइँली हो, म साइली हो।
हस्, तपाईँको घरसम्म म आइपुगेँ। तपाईँको भाइ चाँडै भेटिनुहोस्, दाइ चाँडै भेटिनुहोस् भन्ने मलाई चाहना, मेरो कामना छ। र यदि तपाईँको दाइको ठेगाना हामीले थाहा पायौँ भने अब फेरि एकपटक त्यो कुशीनगर भन्ने ठाउँ जुन यो गोरखपुरबाट चाहिँ नजिक पर्छ, त्यो ठाउँमा फेरि एकपटक चाहिँ जाने हो कि भन्ने मलाई लागेको छ।
हजुर हजुर,
हामी चाहिँ सल्लाह गरौँला है।
हस्, जसरी पनि गइदिएर भेटेर आइदिनु होला।
यो भिडियो हेर्नुभएको छ भने उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा आफ्नो दाइलाई?
आफ्नो दाइलाई त्यही हो, अब जसरी भए पनि घर सम्झिनु होला, नसम्झे पनि कन्ट्याक्टमा आइदिनु होला। हाम्रो बिन्ती छ, हामी छ बहिनी चेलीबेटी छै बहिनी छौँ हामी, दाजुको सम्झनामा हामी बसिरहेका छौँ कुरेर, जसरी पनि कन्ट्याक्टमा आइदिनु होला, त्यही भन्न चाहन्छु म।
हस्, नमस्कार।
नमस्कार।